हेलो साथीहरू, हेलो हेलो, धेरै दिनपछि भिडियोमा आइयो है। हामी चाहिँ आज जङ्गलतिर दाउरा काट्नलाई हिँडिरहेका छौँ हामी। यो दाउरा खुलेको छ जङ्गलमा। दाउरा चाहियो त नि घरतिर होइन। अहिले चैतको महिना हो, लाली गुराँसहरू झकमक्क फुलिरहेका छन्। चराचुरुङ्गीहरूको चिरिबिरी धेरै बढेको छ। अब अहिले चैतको आज कति गतेको हो त्यो पनि मलाई थाहा छैन। हाम्रो एउटा दाउरा काट्ने पनि अगाडि लुकुर लुकुर हिँड्दैछन्। लाली गुराँसहरू यसरी झकमक्क फुलेका छन्, हेर्नुहोस्। ए यसरी फुलेका छन्। काफल पाक्ने बेला पनि भइरहेछ। हजुरहरूलाई काफलहरूको पनि भिडियो म अर्को भिडियोमा लिएर आउनेछु। आज चाहिँ हामी जङ्गलमा यसो दाउरा यसरी सुकेको हुन्छ नि, सुकेको दाउरा लैजान आएको। दाउरा बनाउने आज। यसरी जङ्गलतिर आउनु, दाउरा बनाउनु, घाँस काट्नु, पतिङ्गरहरू जम्मा गर्नुको मजा नै धेरै हुन्छ हजुर गाउँघरतिर। ल हेर्नुहोस्, यसरी ठुटोहरू सुकेका हुन्छन् यसरी। ढल्छ? हाम्रोतिर चाहिँ यस्तो यो घाँसहरू भनेको यो, यसलाई चाहिँ हामी खर्चु भन्छौँ है। यस्तो यस्तो रुख बोटहरू हुन्छ हाम्रो। अब खर्चु भयो, यो बाँझ यहाँनिर सानो चाहिँ बाँझ हो, बाँझको रुख देखाइदिन्छु। यो डाले घाँस, रुख घाँस भन्छ है, रुख घाँसहरू। यो चाहिँ लाली गुराँसको बोट, अङ्गेर भन्छ होइन, काफलहरू। अनि धेरै चिजहरू छन् यहाँ। त्यो माथि लेकमा सल्लाहहरू चाहिँ अलि पाइँदैन, अलि माथि गयो भने फेरि ठुलो सल्लाहहरू पाइन्छ। यहाँ दाउरा हो, यस्तै यति राम्रोसँग सुक्या हुन्छ दाउरै। तर टाढा हो, अलि माथि लेकमा आछौँ है। कच्याक्क भन्नु त्यो भाइ आइहाल्छ नि।
यहाँबाट अझै 2 घन्टा जान्छ पर।
यो दाउरा फेरि यति राम्रो हुन्छ बाल्नलाई, यति राम्रो। खर्चुको दाउरा है यो। ल यहीँ छोडिदिए, यहाँनिर छोड, पछि पछि भारीमा हाल्नु रहेछ ल, बाटोमै छोड। अगाडिको चाहिँ मेरो बुढी अनि मेरो भतिज अनि म, अनि धेरै आथे दाउरा काट्नलाई चाहिँ गइसक्यो, हामीलाई छोडेर गए। ठिकै छ, तैपनि हामी यसरी अब रमाइलो गर्दै चैतको महिनामा गर्मी सुरु भएको छ, गर्मी लाग्छ है। यसरी छाया बसेर शीतल बसेर यी दाउरा यसरी सुकेका छन्, यिनी काट्ने हो। अब गम गम काट्ने, भारी बनाउने, हिँड्ने। फाइनली गाइस दाउरा भारी बनाएर अलिकति माथिसम्म आइयो। साह्रै गरौँ भयो। यो चाहिँ मेरो भारी। पसिना आयो भाइ,
पसिना आउँछ।
मेरो बुढी कठै कठै कठै, नाकबाट पसिना आयो। बुढीको भारी यही हो साथी हो। यसरी लगेपछि फेरि आगो सल्काउन चाहिँ गजब हुन्छ। अन्त दाउराबाट बनाएको, दाउराले पकाएको खानाहरू चाहिँ एकदम स्वादिष्ट हुन्छ ग्यासको भन्दा। त्यही भएर पनि दाउरा हामी आवश्यक मान्छौँ। अनि ए बुढी, किन तेरो घ्याम पात्र बुढी? यति धेरै ठुलो जङ्गल छ, यो पुरै जङ्गल हो। हामी घरदेखि अलिक माथि लेकमा छौँ। फाइनल दाउराको भारी यस्तो अप्ठ्यारो